नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल टक एन्ड ब्लगको टक सिरिजको टप 5 सेक्सनमा। मेरो नाम हो मन्जिल घिमिरे र ढिलाइ नगरिकन आजको भिडियोलाई सुरु गरौँ। आज चाहिँ हामीले संसारका शीर्ष 5 गुप्तचर एजेन्सीहरूको बारेमा विस्तृत रूपमा छलफल गर्दैछौँ। यी गुप्तचर एजेन्सीहरूले चाहिँ विशेष गरी आतंककारी षड्यन्त्रहरूलाई हटाउन र विश्व राजनीतिमा इम्प्याक्ट गर्ने कामहरू चाहिँ सिक्रेट रूपमा काम गर्दछन्। पाँचौं स्थानमा छ भारतको रिसर्च एन्ड एनालाइसिस विङ RAW। सन् 1968मा स्थापना भएको यो एजेन्सी विदेशी गुप्तचर सङ्कलन, टेरोरिजम काउन्टर र भारतको सिमानाहरूको सुरक्षा सुनिश्चित गर्नमा केन्द्रित छ। RAW को प्रभावशालीनता यसको दक्षिण एसियाका शत्रुहरू विरुद्ध इन्टेलिजेन्स ग्यादर गर्ने क्षमतामा छ। यसको भूमिकामा साउथ एसियामा पिस कायम गर्ने उद्देश्य हो। यसका प्रमुख अपरेसनहरूको बारेमा कुरा गर्नुपर्दा 1971को बङ्गलादेश मुक्ति सङ्ग्राममा RAWले महत्त्वपूर्ण गुप्तचर र सहयोग प्रदान गरेको थियो, जसले गर्दा भारतलाई चाहिँ पाकिस्तानलाई पराजित गर्न मद्दत गरेको थियो। यसले धेरै सीमापार आतङ्कवादी षड्यन्त्रहरू पत्ता लगाएको छ र भारतको सिमाना सक्रिय विद्रोही समूहको निगरानी पनि गर्ने काम गर्दछ। अब RAW चाहिँ कसरी काम गर्छ भनेर कुरा गर्नु पर्यो भने RAWले चाहिँ मानव गुप्तचर र टेक्नोलोजिकल आईको संयोगमा काम गर्छ। यसको अपरेटरहरू गहिरो रूपमा गोप्य रहेर अरू देशहरूमा परिचालित हुन्छन् र RAWका अपरेसनहरू धेरै गोप्य राखिन्छन्। यसको योगदानमा भारतको सुरक्षा सुनिश्चित गर्न अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ। चौथो स्थानमा छ MI6, जसलाई सिक्रेट इन्टेलिजेन्स सर्भिस SIS पनि भनिन्छ। सन् 1909मा स्थापना भएको MI6 बेलायतको गुप्तचर क्षेत्रमा अग्रणी छ। यसको मुख्य उद्देश्य भनेको फरेन इन्टेलिजेन्स कलेक्सन र देशको सुरक्षा हो। किन यो शीर्ष 5 स्थानमा छ भने MI6ले मानव गुप्तचरमा विशेषज्ञता हासिल गरेको छ र यसको विश्वव्यापी जासुसहरूको सञ्जालले चाहिँ यसलाई उच्च सम्मान दिलाउँछ। यसका प्रमुख अपरेसनहरूको कुरा गर्नुपर्दाखेरि दोस्रो विश्वयुद्धमा चाहिँ MI6ले नाजीहरूको इनिग्मा कोड तोड्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। कोल्ड वारको समयमा यसले सोभियत युनियनको गुप्तचरहरू पत्ता लगाउने र आधुनिक आतङ्कवाद तथा साइबर क्राइमहरूको विरुद्ध लड्न अग्रणी भूमिका खेलेको छ। MI6ले कसरी काम गर्छ भने MI6ले चाहिँ विदेशी भूमिमा गुप्तचर सङ्कलन गर्ने फिल्ड अपरेसनहरूमा विशेषज्ञ छ। यसले MI5 र GCHQ जस्ता घरेलु एजेन्सीहरूसँग मिलेर टेक्नोलोजीको सहयोगले निगरानी प्रविधिहरू प्रयोग गर्छ। तेस्रो स्थानमा छ रसियाको फेडरल सेक्युरिटी सर्भिस FSB। केजीबीको उत्तराधिकारी FSBले देशको सुरक्षा सुनिश्चित गर्न काउन्टर इन्टेलिजेन्स, आतङ्कवाद विरोध र साइबर युद्धमा केन्द्रित छ। FSB संसारकै सबैभन्दा आक्रामक गुप्तचर एजेन्सीहरूमध्ये एक हो। यसको गतिविधिहरूले अन्तर्राष्ट्रिय राजनीतिमा शुद्ध प्रभाव पार्ने गर्दछ। FSBले विदेशी निर्वाचनहरूमा साइबर अपरेसन सञ्चालन गरेकोमा चर्चा पाइएको छ। यसले रुसभित्रका आतङ्ककारी सञ्चालनहरू ध्वस्त गर्न र ठूला आक्रमणहरू रोक्न प्रभावशाली काम गरेको छ। FSBले कसरी काम गर्छ भने FSBले साइबर युद्ध क्षमताहरूलाई परम्परागत गुप्तचर विधिसँग मिलाएर काम गर्छ। यसले रुसको सिमानाहरू र छिमेकी क्षेत्रमा ठूलो प्रभाव पारेको देखिन्छ। दोस्रो स्थानमा छ मोसाद, इजरायलको Institute for Intelligence and Special Operations। यसको साहसी मिसन र प्रविधिगत क्षमताले यसलाई प्रभावशाली बनाएको छ। मोसादको आतङ्कवाद विरोध, गुप्त अपरेसन र साइबर सुरक्षामा विशेषज्ञता छ, जसले यसलाई अत्यन्त महत्त्वपूर्ण बनाउँछ। यसको प्रमुख अपरेसनको कुरा गर्नुपर्दाखेरि सन् 1960मा एडल्फ आइकम्यानको पक्राउ जसले चाहिँ होलोकास्टको योजना बनाएका थिए। यो चाहिँ मोसादको सबैभन्दा चर्चित मिसन हो। 1976को एन्टेबे अपरेसनमा मोसादले बन्दीहरूलाई बचाउनमा महत्त्वपूर्ण इन्टेलिजेन्स ग्यादर गरेर जानकारी युएसलाई प्रदान गरेको थियो। मोसाद कसरी काम गर्छ भन्ने कुरा गर्दाखेरि मोसादले चाहिँ मानव गुप्तचर र अत्याधुनिक प्रविधिको संयोजनमा काम गर्छ। यसको एजेन्टहरू चाहिँ लामो समयसम्म विदेशमा गहिरो गोप्य रूपमा काम गर्दछन्। अब कुरा गरौँ शीर्ष स्थानमा। शीर्ष स्थानमा नम्बर वानमा छ सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA। सन् 1947मा स्थापना भएको CIA संसारकै सबैभन्दा ठुलो र प्रभावशाली गुप्तचर एजेन्सी हो, जसका अपरेसनहरू सबै महादेशमा फैलिएका छन्। सिआइएका स्रोतहरू, प्रविधि र विश्वव्यापी पहुँचले गर्दा यसलाई गुप्तचर सङ्कलन र गुप्त अपरेसनहरूमा अग्रणी मानिन्छ। यसका प्रमुख अपरेसनहरूको कुरा गर्नुपर्दाखेरि सन् 2011मा ओसामा बिन लादेनको हत्यामा सिआइएको भूमिकाले आतङ्कवाद विरुद्धको लडाइँमा नयाँ सफलता हासिल गरेको थियो। कोल्ड वारको समयमा सिआइएले सोभियतको प्रभाव रोक्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। यसले शत्रु राष्ट्रहरूको न्युक्लियर वेपन रोक्नको लागि पनि धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। सिआइए कसरी काम गर्छ भने सिआइएले चाहिँ ठुला सङ्ख्यामा फिल्ड एजेन्टहरू, एडभान्स टेक्नोलोजीको प्रयोग गर्छ। यसको अपरेसनहरू गुप्त मिसन, कूटनीति, आतङ्कवाद विरोध र साइबर युद्धमा केन्द्रित छन्। जति पनि मैले एजेन्सीहरूको कुरा गरेँ, यी सबै एजेन्सीहरूले चाहिँ राष्ट्रिय सुरक्षाका नायकहरू हुन्, जसले अरबौँ मानिसहरूको जीवनलाई सुरक्षित राख्न सिक्रेटमा या छायामा काम गर्ने गर्दछन्। तपाईँहरूको विचारमा चाहिँ कुन चाहिँ सिक्रेट एजेन्सी चाहिँ सबैभन्दा प्रभावशाली छ, तल कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद। Thank you for watching.